यो मनपरी तन्त्र हो, यो नेता तन्त्र हो। नेताले जे भन्यो त्यही नियम बन्ने हो, त्यही कानुन बन्ने हो। त्यो डर कसैको छैन। एउटाले फल गर्यो भने एउटा एम्पायर हुनु पऱ्यो नि, ए यो गलत यो राइट भन्यो, त्यो छँदै छैन यहाँ। उसले उसलाई दोष लाउने, तर दुइटै अब
यो पनि चोर त्यो पनि चोर, को ठुलो चोर को सानो चोर भन्ने मात्रै हो।
चोरै त किन भन्नु उहाँहरूलाई, होइन?
होइन, अब उसले ऊ सत्तामा आउँदा उसले भ्रष्टाचार गरेर रहेछ भन्ने, ऊ सत्तामा आउँदा अर्कोले भ्रष्टाचार गरेर रहेछ भन्ने।
यो सब सबभन्दा पहिलो कुरो हाम्रो देश नेपाललाई नेपालीले शासन गरेको छैन कि यो देशलाई विदेशीले शासन गरिरहेछ हो नि।
हो र?
सदन चलेकै छैन, कति भयो, 6 महिना भएन, बढी भएन, चलेको छैन।
भइसक्यो छैन।
मजाले तलब भत्ता खान पाइहालेको छ। यदि भए काम तपाईँ अफिसमा गएर तपाईँले काम गर्नुहुन्न भने तपाईँले तलब पाउनुहुन्छ?
होइन, अवरोध गर्नेले त खाइरहेछन्।
त्यही त भने नि, पाइँदैन नि। अवरोध गर्ने कसैले के सिस्टम भने नि। नेपाली भएको भए त त्यो पृथ्वीनारायण शाह त मान्छ नि यार। आज हामी सबैलाई थाहा छैन कि उहाँहरूले हिस्ट्री नै पढाएको छैन भन्नुहोस्, हाम्रो नेपालको इतिहासै थाहा छैन भन्नुहोस् कि यो गलत भनेर पृथ्वीनारायण शाहले बनाएको होइन यो देश। यो देश बनाउने माओ सेतुङ, लेनिन र कार्ल मार्क्सले आएर बनाएको भन्नुहोस्। शेरबहादुरजीले ल ठिक छ, म चाहिँ एक वर्ष होइन तपाईँले सक्नु भएन, अब तपाईँले छोड्नुहोस्, चुनावमा जानुपछि हामी चुनावमा जान्छौँ, नत्र भने तपाईँहरू यो टर्म सक्नुहोस् अनि अर्को टर्ममा हामी गर्छौँ भनेर बस्यो भए त भइहाल्थ्यो नि। यो चर्ती कला त हुँदैन थियो नि। त्यस कारण यो देशमा लाई चाहिँ अहिले चाहिँ चलाउनेहरू एउटा त अवसरवादी, अर्का नेपाली नै भएनन् कि। राज संस्था अपरिहार्य छ यो देशको लागि, त्यसले गर्दा हामी दुइटै मिलेर जानुपर्छ भनेको छ नि। त्यो बिबीले नै बुझ्नु भएको थियो, तर अहिले त्यो कहाँ भयो र? अब त गएर त ऊ गिरिजालाई राष्ट्रपति बनाइदिन्छु भनेपछि माओवादीसँग बिन्नुभयो, त्यसको परिणाम देखिरहनु भएको छ अहिलेसम्म। अब अहिले देउवाजी मिलिरहनु भएको छ, उहाँलाई प्रधानमन्त्री बनाइदिएपछि उहाँको पछि लाएर हिँड्नु भएको छ। कङ्ग्रेसको सिद्धान्त त कहाँ गयो? खै कङ्ग्रेसको सिद्धान्त? हाम्रा देशका नेताहरू सबै के भयो भने नि, कुनै वादी भएनन् कि, जस्तै माओवादी भन्ने, प्रजातन्त्रवादी भन्ने, होइन, राष्ट्रवादी भन्ने होइनन्। यी सबै धेरै जस्तो अवसरवादी। सत्य र असत्य आफूले आफ्नो हक अधिकार नचाहिने उसलाई अर्काको निम्ति दौडिया छ, पछि लाग्छ, उनका फोटो मुखमा टाँसेर छातीमा राखेर के लेनिन मार्क्सवाद यिनीहरूको पल्ल्याएर हिँडिरहेछन्।
ट्याटु हानेर।
उसलाई थाहा छैन त लेनिनले उसको देशको लागि के गर्यो, मार्क्स माओसेतुङले आएर देशको लागि के गरे थाहा छैन उसलाई। उनका चाहिँ जय जयकार गरेर हिँडिरहेछन्, फोटो टाँसेर ढोक्छन् पहिल्यै, गर्दै गर्दै हिँड्छन्। आफ्नो देशको पृथ्वीनारायण शाहको दिनमा चाहिँ कोही पनि भेला हुन लाल लाग्छ उनीलाई, ए हामीलाई त राजावादी भन्न, राजा हो नि पृथ्वीनारायण शाह।
दर्शकवृन्द नमस्कार। PNP खबर डट प्रस्तुतिमा आज हामीसँग वरिष्ठ हाँस्य कलाकार सन्तोष पन्थजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
कोरोनाले अलिकति इफेक्ट पारिरहेछ कि घरभित्रै?
छैन होइन, यस्तो हो, यो कोरोनाको यो महामारीमा चाहिँ के छ भने, हुन त मेरो घरको सबै परिवारहरूलाई भइसक्यो,
हजुर।
मलाई चाहिँ भएको छैन। र त्यसको लागि चाहिँ मैले चाहिँ एउटा उदाहरणीय नै काम पनि गरेको छु। कस्तो भने मेरो श्रीमतीलाई हालसालै यो तिहारपछि उसलाई अब 2-4 दिन चाहिँ नाक पोल्ने भयो, अनि त्यसपछि उसको भदा पनि डक्टरै हो, उसलाई पनि इफेक्ट भएको थियो।
हजुर।
उसले चाहिँ तिहारमा आउँदाखेरि मबाट पनि हजुरका सराय हुनसक्छ, चेक गर्नु नि शान्तिज्यू भन्यो होइन। अनि गएर चाहिँ उसले चेक गर्दाखेरि पोजिटिभ आयो। मतलब तिहारको 6-7 दिनपछि भयो। अनि त्यसपछि मलाई पनि चेक गर्ने भने मैले गएँ, मेरो नेगेटिभ आयो। अनि त्यसपछि आइसकेपछि अनि मलाई चाहिँ ल अब तिमी सेपरेट रुममा बस, म सेपरेटमा बस्छु भनेर भन्यो मेरो श्रीमतीले। अनि मैले मानिनँ, किनभने अब तिमी दुःख परेको बेलामा यस्तो भएको बेलामा श्रीमतीलाई छाडेर जाने त त्यो कुरा भएन नि। दुःख र सुख सँगसँगै बस्नुपर्छ। ल तिमीलाई भने मलाई हुने भए त अहिलेसम्म भइसक्थ्यो नि, अहिलेसम्म भएन भने मलाई हुँदैन, ल च्यालेन्ज भने म सँगसँगै बसेँ, सँगै खाएँ, सँगै सुतेँ, एउटै बेडमा सुतेँ, मलाई केही पनि भएन।
गाह्रो भएन।
केही पनि भएन, केही पनि भएन। गाह्रो त के, केही पनि भएन।
अचम्म छ धेरैजनालाई।
त्यसमा चाहिँ के अरे एउटा त के भन्नुहुन्छ, एउटा त इम्युनिटी पावर पनि हुनसक्छ, अनि एउटा मनोबल के, र अर्को एउटा चाहिँ त्यसको साथसाथै अर्को मनोबल के भने मैले त दुइटै डोज लगाइसकेँ त्यो बेलासम्म त, अहिले त बुस्टर पनि लाएँ। त्यो बेला मैले दुई डोज लगाइसकेँ। दुई डोज लगाएपछि त्यसै पनि आयो भने नि त्यसले खासै असर गर्दैन, त्यति सिरिकृष्ट पार्दैन भन्ने मलाई थाहा थियो। र त्यो मनोबल लिएर म चाहिँ के मलाई हुँदैन भने विल पावरले नै पेलेँ।
तर सुरुवातमा जब कोरोना स्टार्ट भयो नि त्यति बेला त होइन एका घरका परिवार सङ्क्रमित भए पनि अलिकति परै बस्नुपर्ने होइन, त यतिसम्म कि बुवा आमा मर्दा पनि तपाईँको मान्छेले आफ्नो हातले लास जलाउनुसम्म पनि पाएनन्,
त्यो मात्र कहाँ र तपाईँको ऊ त्यो टोलमा आयो भन्ने थाहा पाएपछि मान्छे ए त्यो टोलमा नजाए, त्यो टोलमा कोरोना आएको छ भन्ने भन्थे। अब मेरो यही घर हो भन्नुहोस् न, पोहोर साल जस्ट तिहारतिर हो, तिहार ताको मेरो छोरालाई भएको, भर्खर बिहा भएपछि भएको। त्यो हुँदाखेरि अब उनीहरूलाई म त यो गेटमा त्यहाँ आइसकेपछि मान्छे मेरो घरमा छोरोलाई यस्तो भएको छ, तपाईँ आउने भए आउनुहोस्, नआउनुहोस् भन्दा आउँदै आउँदैन थिएँ, कोही पनि आउँदैन थिएँ।
परैबाट फर्किन्थे।
हस् दाइ म त पछि आउला भनेर जान्थेँ, त्यो गेटबाट जान्थेँ।
जस अहिले चाहिँ अलिकति चेन्ज भयो भने सामाजिक रूपमा हेर्ने
होइन, अब अहिले के भने बुझिसके मान्छेले धेरै कुरो, यसको कस्तो मान्छेलाई असर गर्छ, के गर्छ। र अब अहिले त धेरै किसिमले मान्छेले त्यो बेलामा जुन पर्याप्त मात्रामा अक्सिजन पनि थिएन होइन, भेन्टिलेटर पनि थिएन, केही पनि थिएन नि, त्यसको प्रिपेयर्डै थिएन नि।
अहिले पनि छैन नि,
अहिले पहिलाको कम्पेयरमा केही छ छैन त भन्न मिल्दैन होइन। मान्छेले नगरेकोलाई नगरेको, गरेकोलाई गरेको भन्नुहुन्छ। अहिले पहिलाको अनुपातमा ल्याएर धेरै त्यो भेन्टिलेटर अक्सिजन चाहिँ पर्याप्त मात्रामा पुग्नु चाहिँ राखेको छ अहिले। र अहिले धेरै जस्तो भयो भने नि मान्छेलाई अक्सिजन लिनै जानुपर्ने स्थिति आइसकेको छैन। त्यो
त्यति गाह्रो छैन। वेल, अब अलिकति राजनीतिक विषयवस्तुमै प्रवेश गरौँ। सरसँगको एउटा अन्तर्वार्ता योभन्दा करिब त्यही 6-7 महिना अगाडि नै होला, त्यति बेला अन्तर्वार्ता गर्दा यहाँले के भन्नुभएको थियो भने देशको मियो राज संस्था नहुँदा चाहिँ राजनीतिक यो विभिन्न किसिमका होइन कुराहरू देखा परे, राज संस्था नेपालमा अपरिहार्य रहेछ भन्ने कुरा अब हामीले बुझ्दैछौँ, सबै नेपालीले बुझ्नुपर्छ भन्नुभएको थियो। तर त्यो डिरेक्सनतर्फ त राजनीतिक माहौल तातिएन, त्यो डिरेक्सनतर्फ गएन। यद्यपि अहिले लिङ्गदेनको उदयले चाहिँ त्यसलाई अलिकति मलजल गरेको हो कि भन्ने पनि धेरै मान्छेले आकलन गरेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ लिङ्गदेनको उदयलाई?
हेर्नुहोस्, लिङ्गदेनको उदय भन्दा नि सबभन्दा पहिला त जुन कुरो मैले भने नि, यो राज संस्थाको मियोको रूपमा as a guardian, as a umpire हुनैपर्छ भन्ने त्यो मैले अहिले होइन धेरै पहिलादेखि भनिरहेको कुरा हो, जुनको अहिले प्रमाण भइरहेछ नि।
हजुर, होइन अहिले चाहिँ
अहिले देशको अवस्था हेर्नुहोस् न,
हजुर
आज देशको अवस्थामा हेर्नुहोस् त, न्यायपालिकाको अवस्था हेर्नुहोस्, व्यवस्थापिकाको अवस्था हेर्नुहोस्, सदन चलेकै छैन, कति भयो, 6 महिना भएन, बढी भएन, चलेको छैन, मजाले तलब भत्ता खान पाइहालेको छ।
भइसक्यो छैन।
यदि भए काम तपाईँ अफिसमा गएर तपाईँले काम गर्नुहुन्न भने तपाईँले तलब पाउनुहुन्छ?
होइन, अवरोध गर्नेले त खाइरहेछन्।
त्यही त भने नि, पाइँदैन नि। अवरोध गर्ने कसैले के सिस्टम भने नि, यो मनपरी तन्त्र हो, यो नेता तन्त्र हो, नेताले जे भन्यो त्यही नियम बन्ने हो, त्यही कानुन बन्ने हो। त्यो डर कसैको छैन। उसलाई अब जस्तो उसलाई कारवाही गरेर न्यायपालिका भयो, न्यायपालिका उसकै हातमा, न्यायाधीशहरू आफैले बनाउने, उसले भने भने जस्तो कुरा गर्ने होइन। कोही एउटा गार्जियनसिप कुनै पनि खेल दुईवटा टिम खेल्दाखेरि एउटाले फल गर्यो भने एउटा एम्पायर हुनु पऱ्यो नि, ए यो गलत यो राइट भन्यो, त्यो छँदै छैन यहाँ। उसले उसलाई दोष लाउने, तर दुइटै अब जस्तो भन्नुहोस् न सिम्पल्ली, उसले यति भ्रष्टाचार गर्यो, उसले यति ओम्नीको यति पैसा खायो, वाइट बडीमा यसले यति खायो, यसले यति क्यान्टोनमेन्टको पैसा खायो, उसले सबै भनिरहेको छैन। हामीले बनाएन, उनीहरूले बनाएका छन्, उनीहरूकै ठुल्ठुलो नेताले भन्छन्, हामीले बोल्दैनौँ है त्यसमा, उनीहरूले बोल्छन्, तर कारवाही कसैलाई पनि हुँदैन। किन दोष लाउने मात्र हो, त दुइटै के घिउ बेच्यो र तरबार बेच्यो भन्ने छैन, दुइटै फटा छन्, सबैलाई खान परेको छ भन्ने मात्र, खाना चाहिँ खाने है, मिले जसले पायो उसले खाने भन्ने त्यही हो। त्यो के हो भने डर नभएर, किन त्यसमा एउटा एम्पायर भए त होइन यो गल्ती हो भन्ने थियो।
यस्तो हो सर, यो पनि चोर त्यो पनि चोर, को ठुलो चोर को सानो चोर भन्ने मात्रै हो
चोरै त किन भन्नु उहाँहरूलाई होइन।
होइन? अब उसले ऊ सत्तामा आउँदा उसले भ्रष्टाचार गरेर रहेछ भन्ने, ऊ सत्तामा आउँदा अर्कोले भ्रष्टाचार गरेर रहेछ भन्ने।
यो सबभन्दा पहिलो कुरो हाम्रो देश नेपाललाई नेपालीले शासन गरेको छैन कि, यो देशलाई विदेशीले शासन गरिरहेछ हो नि।
हो र
नत्र भने अब यही देशको राष्ट्रपति चाहिँ पृथ्वीनारायण शाहको मालामा माला लाउन जाने, राष्ट्र प्रमुख भनेको राष्ट्रपति होइन, राष्ट्रपति प्रोटोकलमा अरू आउने हो नि त प्रधानमन्त्री, राष्ट्रपति गएको ठाउँमा अरू जानु पर्दैन।
राष्ट्रपति।
राष्ट्रपतिले राजालाई माला लाउने, प्रधानमन्त्री नमान्ने, विधान नदिने, अरू मन्त्रीहरूले पनि राजा पृथ्वीनारायण शाह नमान्ने। नेपाली भएको भए त त्यो पृथ्वीनारायण शाह त मान्छ नि यार। आज हामी सबैलाई थाहा छैन कि उहाँहरूले हिस्ट्री नै पढाएको छैन भन्नुहोस्, हामीलाई नेपालको इतिहासै थाहा छैन भन्नुहोस् कि यो गलत भनेर पृथ्वीनारायण शाहले बनाएको होइन यो देश। यो देश बनाउने माओ सेतुङ, लेनिन र कार्ल मार्क्सले आएर बनाएको भन्नुहोस्।
होइन, बनाएको पृथ्वीनारायण शाहले बनाएको हो भन्ने उहाँहरूलाई थाहा छ भने आउनु पर्दैन थियो नि। ल बिदा नमनाउनुहोस् है, कमसेकम एउटा रेस्पेक्टली त आउनु पर्यो। हाम्रो राष्ट्र निर्माता हो नि, उसैले गरेर एकीकरण गरे होइन। राजा पृथ्वीनारायण शाहलेबाट साना साना टुक्रा भएका राज्यलाई एकीकरण, अहिले पनि विद्यार्थीहरूको किताबमा एउटा च्याप्टर त युनिफिकेसन अफ नेपाल भन्ने एउटा चाहिँ छ क्यारे, अरू त धेरै छैन। किनभने हाम्रो शिक्षा नीतिमा पहिलेदेखि हाम्रो भक्ति थापा होइन, भीमसेन थापा, अमर सिंह, यिनीहरू सबैको विषयमा त छैन नि अहिले त शिक्षा नीतिमा। त्यस कारण अब अहिलेको मान्छेहरू जुन नेताहरूले कि हिस्ट्री नै नपढाए हुनु पऱ्यो कि उहाँ नेपाली नै होइन। पृथ्वीनारायण शाहलाई नमान्ने मान्छे नेपाली होइन।
होइन, पढ्न त महेन्द्रमाला पढेरै हुर्केका नेताहरू छन् नि अहिलेसम्म पनि।
अनि कस्तो त यो पृथ्वीनारायण शाहले बनाएको मुलुक भनेर नबुझ्ने त। पृथ्वीनारायण मान्दाखेरि त तत्कालै अहिलेको राजालाई माने हो र? राष्ट्र निर्माता जसले लडेर, किनभने यो देश बनेको हो कुनै पनि राजाले मात्र पनि होइन, प्रजाले मात्र, राजा र प्रजा दुइटै मिलेर बनाएको देश हो यो, त्यसमा कुनै शङ्का छ?
छैन।
राजाले प्रजाहरू नै त्यही गुरुङ पल्टन, त्यही मगर पल्टन, त्यही क्षेत्री बाहुन पल्टन, त्यो विभिन्न जात जातिलाई लिएर विषय नगर्ची सुझाव दिने होइन, घरबाट ल एक रुपियाँ निकालेर ल यसबाट सुरुवात गरेर राजा भनेर चाहिँ यसरी गरेर चाहिँ हरेक त्यो बेलामा पृथ्वीनारायण शाहले लिएको सजेसनहरू हेर्नुहोस् न। जस्तै अब एउटा घरमा जाँदाखेरि एउटा बुढियाले चाहिँ भात खाँदाखेरि बिचबाट यसरी गर्दा पोल्यो त्यसलाई भनेपछि ल यो त पृथ्वीनारायण शाहले गरे जस्तो भइहाल्यो नि त, छेउछेउको खाएपछि पो बिचको खानुपर्छ त, बिचमा एकजनाले हात गर्दा पोल्दैन भनेर चाहिँ ओहो यस्तो पो रहेछ भनेर अनि साना साना वरिपरि खाँदै खाँदै आएर काठमाडौँमा हाल्यो नि त। पहिला काठमाडौँमा गर्दा फेलियर भयो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाह यो राष्ट्र यो एकीकरणमा अभियानमा लागेको मान्छे त्यो बेलामा एउटा एकीकरण नेपाललाई बनाउनुको साथसाथै यो हिन्दू अधिराज्यलाई जोगाउन हिँड्या पनि हुन् कि। त्यो बेलामा ब्रिटिसहरूले चाहिँ तमाम इन्डियाका ती साना साना राजा त खतम पारे नि त, सबै उनीहरूकै अन्डरमा थियो। यसलाई पनि लिन लागेपछि ओहो अब हाम्रो यो हिन्दू अधिराज्य खतम पार्न लाग्यो, अब इसाई धर्मले हामीलाई पेल्छ, यी सबैले एकीकरण गरेर एउटा नभइकन हामीलाई ढाल्छ भनेर लाग्यो होइन। त्यो पृथ्वीनारायण शाहकै महत्त्व नबुझेर यिनीहरू नेपाली नागरिकता लिएर कसरी मन्त्री हुन सक्यो भने त्यसले लाज लाग्छ मलाई त बा, सोध्न पनि अप्ठ्यारो लाग्छ।
वेल त्यसलाई त अब अहिले विभिन्न होइन त्यो कोणबाट उनीहरूले हेर्ने बनाइदिएका छन् समाजलाई होइन।
कसरी जे भए पनि हामीले हाम्रा अब आउने जुन भविष्यलाई यथार्थ त बताउनु परेन, हाम्रो बच्चाहरूलाई बताउनु परेन।
एकदम पऱ्यो। मेरो प्रश्न चाहिँ कहाँ हो भने जस्तो माओवादी त ल अलिकति तपाईँले भने जस्तो मार्क्सको सिद्धान्त होइन, क्रान्तिकारी सिद्धान्तमा हिँड्ने भयो होइन, अब समाजवादी त्यसो होला, एमाले त्यसो होला, तर नेपाली काङ्ग्रेस चाहिँ राज संस्थाबाट पर हुनुको कारण के हो?
नेपाली कङ्ग्रेसले उसको बिपीलाई बाँध्दै मान्दैन नि। अहिले नेपाली काङ्ग्रेस त अब गिरिजावादी भइरहेछ कि तपाईँको चाहिँ अब के भन्नुहुन्छ यो अहिले हाम्रो शेरबहादुर देउवाजी हुनुभएको छ कि के भएको छ? किनभने कङ्ग्रेसको सिद्धान्त त राजासँग मिलेर जाने पो हो त सिद्धान्त होइन र? बिपीले त त्यही भने हो।
बिपीको सिद्धान्त त त्यही हो।
बिपीले त आएर पछि आउँदाखेरि जुन उहाँले धेरै वर्षपछि रियलाइज गरिसकेपछि 33 सालमा बरु मलाई नेपालमै जे होस् होस् म मर्न पनि तयार छु, तर यो देशको लागि चाहिँ राजा र प्रजा दुइटै मिलेर जानुपर्छ। त्यसो प्रजाको डेमोक्रेसीको लागि हामी पार्टी र राज संस्था पनि चाहिन्छ, अनि मात्र यो देशको विकास हुन्छ। जुन हालसालै महाराज सरकारले नै हुनुभयो होइन कि प्रजातन्त्र र राज संस्था अपरिहार्य छ यो देशको लागि, त्यसले गर्दा हामी दुइटै मिलेर जानुपर्छ भनेको छ नि। त्यो बिपीले नै बुझ्नु भएको थियो, तर अहिले त्यो कहाँ भयो र? अब त गएर त ऊ गिरिजालाई राष्ट्रपति बनाइदिन्छु भनेपछि माओवादीसँग बिन्नुभयो, त्यसको परिणाम देखिरहनु भएको छ अहिलेसम्म। अब अहिले देउवाजी मिलिरहनु भएको छ, उहाँलाई प्रधानमन्त्री बनाइदिएपछि उहाँको पछि लाएर हिँड्नु भएको छ। कङ्ग्रेसको सिद्धान्त त कहाँ गयो? खै कङ्ग्रेसको सिद्धान्त? यी सिद्धान्त र यहाँ फेरि सबभन्दा अर्को दुर्भाग्य के छ भने नि, हाम्रा देशका नेताहरू सबै के भयो भने नि कुनै वादी भएनन् कि, जस्तै माओवादी भन्ने, प्रजातन्त्रवादी भन्ने होइन, राष्ट्रवादी भन्ने होइनन्। यी सबै धेरै जस्तो अवसरवादी।
खाओवादी।
अवसरवादीको राष्ट्र पनि हुँदैन, सिद्धान्त पनि हुँदैन, जे मौका हो त्यही भनिदिन्छ, अवसरको खोजीमा हुन्छ होइन, आज जेमा फाइदा हुन्छ त्यही भन्छ, त्यो अवसरवादी। र अहिलेका हाम्रा नेताहरू सबै अवसरवादी, नत्र माओवादीले गएर कङ्ग्रेस गएर मिलेर सरकार बनाएर हिँड्छ कसैले, आफ्नो आफ्नो सिद्धान्त बस्नुपर्छ। ए बाबा एक वर्ष त्यो ल देउवाजी गर्नु आएर करायो तपाईँले लिनै पर्छ लिनै पर्छ भनेर लिएर किन लिनु पर्यो?
तिमीहरूले चलाउने कम्युनिस्टले चलाउन सकेन सकेन भने हामी चलाएर चुनाव बन्छौँ भने ओलीजीले ठिक भन्नुभएको थियो नि, चुनावमा जाउँ चुनावमा जाउँ भने त नचाहिने कुरा त होइन नि। राष्ट्रहितको निम्ति हामी सबैजना एक भएको हौँ भनेर भन्नुहुन्छ भने त्यो पनि होइन, खालि आफ्नो चाहिँ सत्तामा पुग्नलाई मात्र। ए बाबा भन्नुहोस् न, शेरबहादुरजीले ल ठिक छ म चाहिँ एक वर्ष होइन तपाईँले सक्नु भएन, अब तपाईँले छोड्नुहोस्, चुनावमा जानेपछि हामी चुनावमा जान्छौँ, नत्र भने तपाईँहरू यो टर्ममा सक्नुहोस् अनि अर्को टर्ममा हामी गर्छौँ भनेर बस्यो भए भइहाल्थ्यो नि। यो चर्ती कला त हुँदैन थियो नि। त्यस कारण यो देशमा लाई चाहिँ अहिले चाहिँ चलाउनेहरू एउटा त अवसरवादी, अर्का नेपाली नै भएनन् कि। ए बाबा जस्तै जे भए तापनि दुनियाँ जेसुकै भयो भने राष्ट्र निर्मातालाई त बुझ्नुपर्ने हो नि, त्यो नै नबुझ्दाखेरि चित्त दुख्दैन।
त्यो विषय छ होइन। जस्तो मैले सुरुमा निकालेँ नि सर, राजेन्द्र लिङ्गदेनको उदय, जसरी कमल थापालाई विस्थापित गराएर राजेन्द्र लिङ्गदेनको उदय भयो नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
त्यो चाहिँ त्यसलाई मैले के भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका मेम्बरहरूमा परिपक्वता आएछ,
परिपक्वता।
उहाँहरूमा परिपक्वता आएछ। त्यसले गर्दाखेरि उहाँले आफ्नो नेतृत्व चेन्ज गर्नुभयो। किन यो नेतृत्वले हाम्रो जहिले पनि धोका दिए। किनभने कमल थापाजीले सबभन्दा गल्ती के गर्नुभयो भने उहाँले जनतालाई देखाउन ऊ गर्नलाई हिन्दू राष्ट्र, सनातन हिन्दू धर्म, राज संस्था सहितको प्रजातन्त्र भनेर भन्नुभयो। अनि पछि गएर चाहिँ पूर्व प्रधानमन्त्री पद दिइसकेपछि चाहिँ धर्मनिरपेक्षमा गएर नि उहाँले नै साइन गर्नुभयो है,
संसारकै उत्कृष्ट संविधान पनि भन्नुभयो।
उत्कृष्ट संविधान पनि भन्नुभयो, संसारकै उत्कृष्ट संविधान, र साथसाथै उहाँले चाहिँ अझ राष्ट्रपतिको समर्थक पनि साइन गर्नुभयो, प्रस्तावक हो, त्योलाई पनि गर्नुभयो।
प्रस्तावक।
भनेपछि उहाँ चाहिँ देखाउने जनतालाई चाहिँ म राजा राजा भन्ने जाने सपोर्टर त अर्को हुनुहुँदो रहेछ। त्यसको परिणाम योभन्दा पहिलाको चुनावमा 27 सिटबाट एक सिटमा झार्दैन, 27 सिट पुगेको प्रजातन्त्र पार्टी एक सिटमा ल्याएर थन्काइदियो कि थन्काइदिएन? त्यो तेरो लिडरसिप गलत भयो है, उसले चाहिँ भन्ने एउटा काम गर्ने एउटा, अब जनतालाई अब झुक्क्याएर अब हामी झुक्किँदैनौँ भनेर नेपाली जनताले देखाइदिए त्यहाँ। अब त्यस्तै अब आगामी दिनमा पनि जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सब जनताहरू जसरी सजग भएको छन्, उनीहरूमा चाहिँ चेतना आएको छ। अरू पार्टीकोमा देखाएको छैन है मैले, फेरि उही पछि लाएर हेर्नुहोस्, कङ्ग्रेसमा हेर्नुहोस् त्यही छ होइन, एमालेमा हेर्नुहोस् त्यही छ, माओवादीमा हेर्नुहोस् त्यही छ।
बा प्रवृत्ति।
त्यो अब उहाँहरूले चाहिँ अब नेपाली जनताले पहिला तपाईँहरू सबै हामी पहिला नेपाली बन्न सिक्नु पऱ्यो कि। 46-47 सालको पछिबाट बिस्तारै नेपालीहरू नेपाली बन्न छोडे, उनीहरूलाई नेपालको चिन्ता छैन। उनीहरू नेपालीबाट परिवर्तन भएर कोही काङ्ग्रेस बन्न थाले, कोही माओवादी बन्न थाले, कोही कम्युनिस्ट बन्न थाले, नेपाली बन्न छोडे। म नेपाली भन्ने पहिलो कुरो बिर्सेँ कि पहिला नेपाल भएर म भएपछि म नेपाली, अनि त्यसपछि म पार्टी भन्ने। पहिला उहाँको फर्स्ट प्रायोरिटी पार्टीलाई गयो, व्यक्तिमा गयो, देशप्रति उहाँले विचारै गर्नु भएन। पहिला नेपालको कसरी समृद्धि गर्ने, नेपालीको कसरी समृद्धि गर्ने, त्यतातिर गएन। पार्टी, व्यक्ति, आफू कसरी बन्ने, आफू कसरी सम्पन्न हुने। अनि मान्छेले पनि बिस्तारै बिस्तारै त्यस्तै स्वार्थी भावना गयो कि होइन, कसरी कमाउने, यसरी पो कमाउने रहेछ, यसो गर्ने। त्यसले गर्दाखेरि नेपालीले आफू नेपाली भन्ने कुरो बिर्सिँदाखेरिको आजको यो हकिकत हो।
जस्तो मैले भने नि लिङ्गदेन र कमल थापाको कम्पेरिजन, अहिले निर्वाचन आयोगले हिन्दू राष्ट्र र राज संस्था नराख्नको लागि पत्र काटेको छ, तर त्यति बेला 74 सालमा पत्र काट्दा त कमल थापाले टियर ग्यास समेत खाएर पनि एउटा होइन भनौँ न त्यो राज संस्थाको लागि लड्न सक्ने एउटा हिम्मत देखाएका थिए। त्यो हिम्मत चाहिँ राजेन्द्र लिङ्गदेनमा देखिएन है भन्ने पनि थाले क्या मान्छे। यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब मैले अब अहिलेको यो बेलामा राजेन्द्र लिङ्गदेनजीले सबभन्दा राम्रो त अब अहिले हरेक मैले देखिरहेको छु, सुनिरहेको छु कि हरेक यो राजावादी भन्ने जुन संस्थाहरू छ जति पनि राज संस्था चाहिन्छ, हिन्दू धर्मनिरपेक्ष होइन, सनातन हिन्दू धर्म चाहिन्छ होइन, अनि यो अब सङ्घीयता हुने हुँदैन, यो खारेज गर्नुपर्छ भन्ने जति ग्रुप छ नि त्यो सब एकजुटै हुन सकेन क्या। त्यसको दुर्भाग्य हाम्रो त्यही हो। त्यो पनि मैले बारम्बार अस्ति नै भनेको छु। यसको लागि एकछिनलाई तपाईँ आफूले आफूलाई बिर्सिनुहोस् कि सबैजनाले हाम्रो यो मोटो हो, हाम्रो यो उद्देश्य हो, यसको लागि हामी सबै एकजुट हौँ भनेर त्यसको लिडरसिप सबभन्दा जेठो मान्छे को छ र तपाईँ जेठो मान्छे हो, तपाईँले गरिदिनुहोस्। जस्तै यो भन्ने ग्रुपहरूमध्ये एउटा सिनियर हो भरत जङ्गम दाई हुनुहुन्छ, उहाँले नेतृत्व गर्दै नै हुन्छ। होइन भने केशर विष्टजीले ल म गर्छु, उहाँ पछिको म हो भने उहाँले जिम्मा लिँदै नै हुन्छ। होइन राजेन्द्रले ल म पहिल्यैदेखि यही भनेर यो राप्रपा आइरहेको हो, म गर्छु भनेको लाग्यो हुन्छ नि। त्यो गरेर युनाइट एकदम सबैजना भएपछि पो सबै आउन आउन यसो गरेपछि पो मुठी बन्छ त, मुठी भएपछि पावरफुल हुन्छ त।
होइन, लिङ्गदेनलाई फ्लप खुवाउन थालिसक्यो। अहिले कमल थापा गुटका कार्यकर्ताहरू लिङ्गदेनको आलोचना गर्नको लागि उत्रिसके।
त्यो त मैले भन्न यहाँ सबभन्दा दुर्भाग्य नै त्यही हो नि,
एजेन्डा एउटै छ, गुट फरक छ।
सबभन्दा दुर्भाग्य नै त्यही हो हाम्रो। हामी नेपाली बिर्सिरहेछौँ कि
यो हाम्रो प्रवृत्ति हो, नेपालीहरूको प्रवृत्ति हो,
नेपालीहरूको पछि आएको, नेपालीहरू छिराएको प्रवृत्ति हो यो। जुन जब कि हाम्रै देशका नेताहरू अहिलेको सबै इन्डियाका एजेन्ट हुन् नि यिनीहरू त, यिनीहरू पक्काइदा इन्डियन एजेन्ट हुन्, यिनीहरू कुनै पनि नेपाली होइनन्।
इन्डियाका।
पृथ्वीनारायण शाहलाई नमानेर उसलाई नमानेर हिँड्ने, पृथ्वीनारायण शाहको स्थायीले भत्काउन लाउने नेपालीलाई, त्यसरी कहीँ हुन्छ? जस्तै जे पनि तपाईँ बाउल भने त बाउ हो नि, यी बाउको श्राद्ध पनि गर्दैनन् यिनीहरू, मर्या मान्छेले गएर मुडी देखाउँछन् होइन। बाउ मर्या बाउ चाहिँ बिचरा त गरेर जलाउने ठाउँमा गएर गर्छ, के गरे त्यो? हाम्रो त आफ्नो संस्कार छ। अब अहिले त्यो भनिरहेको छ हिन्दू संस्कार गरेको ठाउँमा कहीँ पनि नजानु, के भने मिल्छ त्यो?
सर, नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको, दरबार हत्याकाण्ड पनि सेनाले गरेको भन्छ नि, के भन्नुहुन्छ त?
होइन,
किताब आइसक्यो अर्जुन गेवाली।
त्यो किताब लेख्दैमा हुन्छ र? यहाँ त के के लेख्छन् के के छ के
नेपाली सेनाका जर्नेल कर्नेलहरू माओवादीका उच्च पदसँग मिलेर यो 10 वर्ष जनयुद्ध हाँके। त्यो रिमोट कन्ट्रोल नै सेनाभित्र थियो र तिनैले दरबार हत्याकाण्ड गरे र तिनैले चाहिँ गणतन्त्र ल्याए।
होइन,
थोरै प्रचण्डले ल्याएको भन्ने एक थरी छ नि, यो हाइपोथेटिकल।
त्यो हाइपोथेटिकल किन भन्ने नि, त्यो भयो त हो। एक दुईवटा नेपालीका जर्नलहरू माओवादीमा घुसेका अवश्य हुन्, तर सबै होइनन् नि। एक दुईजना घुसपेट भएको, एक दुईजना हाम्रा नेपाली सेनाका जवानहरू पनि र केही भगौडेहरू पनि केही कारबाहीमा परेर तिनीहरूले धोका दिएकै हुन्। उनीहरूले गएर हाम्रो यहाँको मेन जे भित्रभित्र कुराहरू बताइदिएकै हुन्। त्यसले गर्दाखेरि चाहिँ त्यो
रको हाई क्लास हर्मिज थाराखन जर्नेलको घरमा बस्थे माओवादी जनयुद्धको बेलामा। He used to plan.
त्यो त त्यो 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 जति कुरा जे भए पनि त्यो बेलामा नेपाललाई जति पनि माओवादी यो जनयुद्धको बेलामा त्यो सबै इन्डियाले गर्दा त हो नि, न ट्रेन त्यही गर्दै चलाएन, नत्र नेपाली सेनाले चलायो भए त ती सबैले नेपाली सेनामा आएर हालिदिइहाल्थे नि त।
त्यही त इन्डियाले सेनालाई पनि चलायो नि त, नेतालाई मात्रै किन तपाईँ भन्नुहुन्छ?
पछि जब जनयुद्ध समाप्त भयो भनेर आइसकेपछि उनीहरूले यति मान्छे हाम्रो हाल्नुपर्छ भनेपछि त सबैले त हालेन नि त। अनि त्यही कारणले कटुवाल र कुलबहादुर खड्काको टक्कर परेको देख्नु भएन, उसले त बस छोड्दै छोडेन।
ए
त्यो बेलामा त नत्र भने प्लान त के थियो भने प्रचण्डले प्रधानमन्त्री ऊ र कुलबहादुर उसले चाहिँ के झलनाथलाई जितायो बुटोलबाट। त्यो बेलामा फाइनेन्सियली 7 करोड है कति सपोर्ट गरेको छ भन्ने मैले सुनेको छु। त्यसपछि कुलबहादुरलाई जिताएपछि कुलबहादुर अध्यक्ष भएर आएपछि ल तैँले तेरो क्लासमेट हो के झलनाथको क्लासमेट हो कुलबहादुर खड्का, जर्नेल थिए त्यो बेलामा, सेकेन्ड म्यान थिए, अब उसलाई चिफ बनाइदिन्छु कटुवाललाई हटा भनेर भन् भनेर त्यहाँ लगायो। त्यो तिगडम खेले हो नि त
कतै सेनाले गरेको गल्तीहरूलाई ढाकछोपको निम्ति यो प्रयोजन जसरी तपाईँले भन्नुभयो, यसले उसलाई चोर लाउँछ, उसले उसलाई चोर लाउँछ, त्यसै गरी यो काण्डलाई सेनाले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने अस्त्रको रूपमा पो बुझ्न सकिँदैन।
होइन। त्यो त्यतिसम्म त्यस्तो नेपाली सेनाले आजसम्म त्यसरी गति छाड्या भए त
शान्ति सेना जाने भए के गति छाड्ने, के कामै के देखिनँ मैले।
ए त्यत्रो भुइँचालोमा परे मान्छे तपाईँले गएर बचाउनु जानुभएको थियो, त्यत्रो बाढी पीडित हुँदाखेरि तपाईँले गएर बचाउनु जानुभएको थियो है।
होइन, त्यो त एउटा अब
नेपाली सेनाले गरेको छैन अहिलेसम्म। यो जुन जति पनि अहिले गैँडा बाँचिरहेको छ नि नेपाली सेनाले गर्दै मात्र हो, नत्र त्यो छैन भने केही रहँदैन थियो। यहाँ एउटा रुखको टुटो पनि बाँकी रहँदैन। जहिले पनि आपत्ति पर्दाखेरि त सबभन्दा पहिला त नेपाली सेना भनेको बात छ नि, होइन गर्छ, तर इनकम्पेयर नेपालमा जहिले पनि आपद विपद आउँदाखेरि सबभन्दा अगाडि पहिलो युद्ध स्तरमा गएर काम गर्ने नेपाली सेनै हुन्छ।
त्यो त सशस्त्रले पनि गर्छ नि नेपाल अनि त्यो त एउटा बेसिक कुरा भयो सोसल सर।
बेसी कुरो किन त्यही त दुर्भाग्य छ नि, नेपाली जनताहरू र नेपालीका नेताहरूले नेपाली सेनालाई नेपाली नै आफ्नो मान्नै सकेका छैनन् कि अझसम्म पनि।
खैर त्यो भावनात्मक एकताको कुरामा म पछि आउँछु।
नेपाली सेनालाई
हजुरलाई भौतिक आक्रमण गर्ने भनेर माओवादीले दिएको उ बेलाको धम्की सम्झिनुहुन्छ?
सम्झिन्छु
कस्तो थियो अवस्था? किन धम्की दियो तपाईँलाई माओवादीले?
मैले, नेपाली सेनाको कार्यक्रम बनाउँथेँ नि त।
ओके,
नेपाली सेनाको कार्यक्रम जुन अहिले पनि आइरहेछ नि, माटोले माग्दैन आफैले दिनुपर्छ, त्यसमा मैले उहाँहरूले गरेको यथार्थ कुराहरू देखाइदिन्थेँ कि माओइस्टले गरेर कसरी मान्छेलाई लिएर जान्छ, के गरेर भर्ती गर्छ होइन, के गरेर उनीहरूलाई इन्फ्लुएन्स पार्छ, कसरी तर्साइरहेछ भन्ने कुरो उनीहरूको यथार्थ कुराहरू म उनीहरूसँगै गएर बुझेर अनि उनीहरूकै कथा मैले बनाएर देखाइदिएको थिएँ कि।
माओवादी।
त्यो गएपछि मान्छेलाई त ओहो हाम्रो त एनटिएले कुरा फैलाउने भयो भनेर अनि मलाई त्यो चार्ज गरेको हो।
नेपाल बहुराष्ट्रिय राज्य हो कि एकल राष्ट्रियको हिसाबले चल्ने?
बहुराष्ट्रिय होइन, हाम्रो एकल राज्य हो, हामी नेपालीहरूको मात्र हो।
नेपालका 3 करोड जनतालाई मेरो यो राष्ट्र हो भन्ने अनुभूति हुनु पर्यो नि।
अब त्यो अनुभूति सबभन्दा पहिला मैले राष्ट्रको लागि के गरेँ भन्नु पनि हुनु पऱ्यो नि त, त्यो चाहिँ नगर्ने।
अनि यो राष्ट्रको लागि एउटा जातले मात्रै गरेको छ त।
त्यसो भएर बाटोले माग्दैन, त्यसो भए त बहुजात छ नि हाम्रो। के पृथ्वीनारायण शाहले एउटा भनेको छ नि त, यो मेरो साझा फुलबारी भनेको छ नि, चार जात छ।
मधेसका अधिकांश नेताहरूले मेरो यो राष्ट्र हो भन्ने मलाई अनुभूति नै हुँदैन भनेर अभिव्यक्ति दिनु के हो?
त्यो त के गर्नु त, उहाँहरू उहाँ पहिला त उहाँहरू आफू नेपाली बन्नु पऱ्यो नि, उहाँले त्यो नै लिनुभएको छैन।
ए
मधेसको नेताहरूले म पनि नेपाली हुँ, जुन तपाईँको थारूमा जुन भावना छ नि, मधेसका नि पुराना पुराना बासिन्दाले त्यो कुनै हालत पनि भन्दैन। जुन नयाँ नयाँ आएका छन् नि नेताहरू, जुन आएर चाहिँ यहाँ चाहिँ उनीहरूले त्यो उताको शिक्षा ज्ञान स्यान सबै उताबाट सिकेर आएर यसलाई फुटाउँछु टुक्राउँछु, यो मधेस नेपालीकै होइन भने त्यो किन भावना हाले? त्यो अधिकार छ र उहाँको।
किनभने यहाँ विभेद भयो, त्यो कारण।
कसरी विभेद भयो? हामीले कसलाई विभेद गरेको छ? गरेको छैन। तराईको मान्छे अब सबै पहाडको मान्छे पनि तराईको मान्छे हामी मिलेरै बस्छ, मिलाएकोलाई फुटाउन खोजिरहेछन्, मिलेको देख्न सक्दैन यिनीहरू।
अब
बिस्तारै देख्दैको पहिला तराई र पहाडे मान्छे फरक फरक भएर बस्थे, अब बिस्तारै सबै मिलेर बस्दाखेरि जब महेन्द्र सरकारले चाहिँ तराईमा गएर पहाडे झारिदिए, बुझ्नु भएन? जस्तै चितवन सितवन यो एरियामा महेन्द्रनगर साइडमा त्यो सबैलाई, किनभने यो समाज विखण्डन हुन्छ है, यसलाई चाहिँ एउटामा ल्याउनु पऱ्यो भनेर पहाडे र उसले मिक्स गरेको हो।
सीमा रक्षाको लागि त्यो त राजा महेन्द्रले बहुत राम्रो काम गर्नुभयो।
त्यो कुरो उनीहरूलाई मन परेन त्यो विखण्डनकारीहरूले, अनि उनीहरूले उठाइदिए, हे तिमीहरूलाई त विभेद गरिरहेको छ है, तँलाई यस्तो भएको छ, मधेसलाई हेप छ, यो पहाडियाले यस्तो गर्छ भने त्यो गरेर कसरी झगडा तुल्याउने। म नै फस्याएको छु नि भाइ। मेरै वीरगन्जमा चाहिँ त्यहाँ गौरव मेरो 5-6 बिघा जमिन थियो, त्यो कल उसमा बार उसमा त्यो महादेव पढ्यो, ल ल तपाईँको त लुटेर खाइदिन्छ यसो गरेर ल 5-5 लाख रुपियाँमा बेचिदियो, बिघाको 5 लाखमा बेच्नु पऱ्यो, खाइदिए 5 लाख बिघा, 5 बिघा खाइदिए।
5 लाखमा एक कट्ठा पनि आउँदैन अहिले त्यहाँ त।
कहाँ आउनु? त्यो ठाउँमा कस्तो थियो भने अब मेरो बुवा त वीरगन्जमै हुँदाखेरि बुवाले गर्दाखेरि त्यहाँ लिएको हो, अनि एकदमै ठुलो त्यहाँ नहर पनि छ, नहरबाट पानी जान्छ, फेरि पम्प सेटहरू हालेको छ। कमसेकम पनि 250देखि 300वटा ताडीको रुख थियो वरिपरि, हरेक सिजनमा बाली हुन्थ्यो।
3 बाली त।
बाली त दिँदैन थिए। अब त्यो कुन जमानामा बुवाले त्यसलाई ठेक्कामा वर्षको 2500 रुपियाँ भन्दा त्यही मात्र 2500 ल्याएर दिन्थ्यो। म गएर पछि हेर्दा त बाफ्रे ताडीको रुखबाटै आउँछ त के हो यो त, एक दिनमै आउँछ 2500 त, के गरे यो भनेपछि अब अर्को तले कहाँ आउँछ नि, यहाँ त लखट छ, हजुर त यहाँ आउनै नआउनुहुन्छ, मार्दिने मेरो लाउँछ भने बेच्नु पऱ्यो। त्यही हो, एक्लै आएर कसरी फुटाउने?
राजा महेन्द्रको जुन त्यो प्लान थियो समावेशी समाज बनाउने, त्यसका विरुद्ध वैदेशिक हस्तक्षेप भयो, पात्र खडा गरियो, त्यो पात्रले पहाडे मधेसीको बिचमा द्वन्द्व गरायो।
एक्ज्याक्टली भएकै त्यही हो। किनभने पहाडे र मधेसी मिल्यो भने उनीहरूको उद्देश्य कहिले पनि पुरा हुँदैन। नेपालीको त सबै जात मिलेर बसेको जाति हो, हिमाल तराई पहाड सबैजना एक भने
तर यसैलाई कतिपयले थिचोमिचो सहेर बसेको
त्यस्तो लाग्छ त। किन मधेसका मान्छेहरू राजा महेन्द्र पालामा चाहिँ भएको थिएन नि त, मन्त्रीहरू भएको छ नि त, भएको छैन र? शेर्पाहरूकोबाट पनि ल्याएर राखेको छ नि यहाँ राष्ट्रिय सभामा त। र अर्को पनि जहिले पनि राज परिषदमा सल्लाहकार पनि हरेक जाति जातिको ल्याएर राखेको थियो थिएन। अनि बरु अहिले त भन्ने बेलामा हरेक जाति जाति हरेक वर्गको भनेर भन्छन्, ल्याउने बेलामा त आफ्नो आफ्नै मान्छे ल्याउँछन् नि, आफ्नै स्वास्नी ल्याउँछन्, आफ्नै साली ल्याउँछन्।
थियो। कसैको स्वास्नी थापा छ, कसैको श्रेष्ठ छ, अनि समावेशी त्यसैमा गर्छ।
त्यही त नि, समावेशी उनीहरूबाट आयो ऊबाट, त्यो त अहिले गरिरहेछ नि, त्यो त पहिला थिएन। मैले बुझेको है, म त्यति म एकदम यस्तो
अब जोगाउन सकिएला राष्ट्रलाई?
जोगाउनु पर्छ, सकिएला भन्ने होइन, तपाईँ हाम्रै हातको कुरा त हो नि। तपाईँ हामीले नै हरेस खायो भने त कहाँबाट जान्छ त? हामी अझै पनि हामीमा अलिक यति नेपालीको रगत छ नि।
सबै चिज फेलियर भएपछि अन्तिममा सेनाले स्टेप आउट गर्नुपर्ने हो। अब सेना चाहिँ मेसमा यति पैसा आउँछ, जुत्तामा यति कमिसन आउँछ भनेर बस्छ, अनि
हेर्नुहोस्, त्यति साह्रो नभन्नुहोस् न, होइन भन्ने बेला भयो तपाईँलाई लाग्यो होला, तर नेपाली सेनाले अहिले पनि आफ्नो धर्म त छोडेको छैन।
त्यति भन्ने बेला भइसक्यो नि।
अब किनभने दुर्भाग्य के छ भने नेपाली सेनालाई तपाईँको यो संविधानले अहिले कि नेपाली सेनालाई सरकारको अन्तर्गत राखेको छ नि त। नेपाली सेनाले आफूले केही पनि गर्न पाउँदैन
पाकिस्तानमा नवाज शरीफले सेना तो नहीं आया, थोडा देखो थोडा देखो भनेर बस्थे क्या। त्यस्तो बनाउनु पर्यो नि, बदमास गर्नेलाई झ्यालबाट हेरी हेरी।
होइन। अब त्यो मैले अहिले एकताले भन्ने कुरो होइन। हेर्नुहोस्, हाम्रा नेपाली सेनाका त्यो जर्नेल कर्नेल भइसक्यो त्यता त्यता पोस्टमा उनीहरूलाई पनि केही त थाहा होला, केही त गर्छन् होला। उनीहरूले अब अहिले भर्खर गरिरहेछ, त्यसो भए हामीले एकताले स्टेप लिनु हुन्न भनेर होला पनि सोचिरह होलान्। त्यस्तै बेला आएपछि त केही त सुझाव त अवश्य देला नि। तर मेन कुरा त यहाँ न सबभन्दा ल म नै भनिदिन्छु, कहीँ कहीँ चाहिँ हाम्रो नेपाली सेनाको त्यो उच्च वर्गहरूले त्यो बेलामा चाहिँ ओबिडियन्ट देखाएर चाहिँ है हामीले गर्नुहुन्न, दलहरूले आफूले गरेर चाहिँ हामी त्यो जस्तै त्यो नगर्दाखेरि एक दुईवटा स्थिति मलाई पनि दुःख लाग्छ। जस्तै के भने धर्मनिरपेक्ष भन्ने ल्याउँदाखेरि त्यो हुँदै हुँदैन थियो कि, किनभने हाम्रो नेपाली सेनाको हरेकले जागिर खाएको र अफिसरहरू चाहिँ निशान छाप भनेर त्यो चिन्हमा समातेर त्यो पनि छ।
डमरु
डमरू त हाम्रो उनै छ, हाम्रो शिवको मेन आर्मी डे भनेर शिवरात्रिमा मनाउँछौँ, निशान छाप भनेर क्रिया खान्छौँ के भगवतीको हरेक पल्टनमा मन्दिर हुन्छ, हरेक पल्टनमा पुजारी हुन्छ।
हो,
त्यो हुँदाखेरि त्यो बेला बोल्नु पर्थ्यो कि के गरे तपाईँहरूले यस्तो, हाम्रो त पल्टनै यस्तो छ, हाम्रो संरचना नै यस्तो छ, यसको संरचना त पृथ्वीनारायण शाहको पालादेखि यसरी आएको छ नि त। कालीप्रसाद, पुरानो गोरख, यस्तो हरेक आफ्नो आफ्नो निशान भगवतीको चिन्हहरू लिएर त्यो भगवतीलाई आराधना गर्दा लड्दै आएका हो नि यो त पल्टन त। त्यो बेलामा
गल्ती नगर्नु एउटा कुरा भयो, तर आफ्नो आँखा अगाडि गल्ती भइरहेको देखिरहनु।
चुप लाएर बस्नु हुँदैन थियो, मैले भनेको थिएँ त्यो बेलामा त्यो चुप लाएर त्यो होइन ठिक छ भने हामीले आफ्नो काम गर्दै गरौँ, हामीले यसमा अब्जेक्सन नदेखाउँ भनेर त्यो भन्नु हुँदैन थियो, ठाउँमा बोल्नु पर्थ्यो।
खैर, मेरो पहिलो भेट यहाँसँग, मैले मेरो मनमा रहेको जिज्ञासा अन्तर्वार्ताको बिचमा राखेँ, हाम्रो दाइले नै कन्टिन्यू गर्नुहुन्छ। लिङ्गदेनतर्फै जाउँ हामी।
ल
होइन सरले अघि एउटा निकै रोचक प्रश्न कि अब जस्तो हाम्रो पुरानो गोरख, नयाँ गोरख होइन, कालीबहादुर के छ नि विभिन्न यो गणहरू भगवतीको नाममा होइन, तपाईँको शिवको नाममा चाहिँ यो गणहरू राखिएको छ नाम।
काली आउँछन् त्यही त,
जस्तो मैले सुनेको चाहिँ कृष्णमोहन श्रेष्ठको हत्या पनि यही सशस्त्रको चाहिँ नामाकरणको विषयलाई लिएर चाहिँ गरिएको हो सुनियोजित तरिकाले भन्छन् होइन, त्यस्तो हुनसक्ला? जस्तो त्यति बेला चाहिँ दबाब दिएको थियो यो सशस्त्रको पनि नाम चाहिँ फेर्नु पर्यो भनेर कि त्यो पश्चिमाहरूले
त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन हेर्नुहोस् है। तर मेन चाहिँ त्यो सबभन्दा पहिला सशस्त्रको चाहिँ त्यो गराउँछ, किनभने
सशस्त्रको पनि त्यस्तै छ नि त फर्मेसन।
होइन सशस्त्रमा पनि त्यो छ उनीहरूको गडबड, किनभने त्यसमा पनि के भने सशस्त्रमा जाने नि नेपाली सेनाबाट आएकोबाट नि चलाउने हो नि त पहिला, त्यसमा त धेरै जस्तो मान्छे त्यसरी नै गयो नि त होइन। एक पोस्ट दिने अफर दिन्छन्, अनि जुन उसले पोस्टमा बसिरहेछ त्योभन्दा एक पोस्ट माथि दिन्छ भनेर त्यसरी जाने कुरा थियो नि। त्यसले गर्दा उनीहरूले पनि सेमी आर्मी बनाउन खोजेको त हो नि सशस्त्रले पनि, अनि उनीहरूको त्यहाँभित्रको उनीहरूले चलाउने प्रक्रियाहरू पनि त्यस्तै त्यस्तै हुन्थ्यो।
अलमोस्ट
त्यसले गर्दा तर त्यो बेलामा त के हो भने उहाँले चाहिँ हाम्रो कृष्णमोहनजी चाहिँ साह्रै त्यो अन्डरमाइन गरे हो कि माओवादीले यतिसम्म त गर्छ जस्तो लागेर होला त्यसले। त्यसरी बिहान मर्निङ वाकमा जाँदा हाने त हो नि उहाँलाई त,
राजधानीमै, यहीँ काठमाडौँमै राजधानीमै भनौँ न, रिङ रोडमा।
त्यही त राजधानीको त्यो पनि रिङ रोडमा त्यो फेरि बिहान उहाँहरूको उहाँ त त्यो सेक्योर्ड हुने बेलामा त आफ्नै ब्यारेकभित्र गएर त्यही दौड्यायो भने त हुन्थ्यो नि।
जस्तो यो बिचमा एउटा कुरा के आयो भने केपी ओलीले सार्वजनिक वक्तव्यमा के भन्नु भने राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र र प्रचण्ड बीच 5 बुँदे सहमति भएको थियो भन्नुभयो होइन। अनि अब यो विषयमा हामीले पनि होइन, अब इभन एकजना व्यक्तिले त तपाईँको शङ्कर पोखरेल मलाई जहाँसम्म लाग्छ, उहाँले त के भन्नुभयो भने पत्रकार मित्रहरूले यसको सत्य तथ्य बाहिर ल्याइदिनुहोस् भनेर आग्रह पनि गर्नुभयो सार्वजनिक रूपमै। त्यस पछाडि हामीले निकै खोज अनुसन्धानमा लाग्यौँ कि त्यति बेला एउटा कुरा एउटा व्यक्तिले हामीलाई के भन्नुभयो भने कृष्णमोहन श्रेष्ठले चाहिँ राजा ज्ञानेन्द्र र होइन माओवादीका कुनै टप लेभलको नेतासँगको भेटघाटको दृश्य देखेका थिए, त्यो कुरा लिक हुन्छ भनेर चाहिँ उनको हत्या भयो पनि भन्नु भ्यायो कि मान्छेले।
त्यस्ता त्यस्ता कुराहरू मैले सुनेको थिएँ विभिन्न इन्टरभ्यूहरूमा सुनेको थिएँ।
सुन्नुभयो नि होइन त्यो कुराहरू?
अब सत्य तथ्य त अब प्रचण्ड अहिले आफै हुनुहुन्छ, उहाँले बोले नि त हुन्छ नि,
प्रचण्डले त भनिदिनु भयो नि प्रमाणित गरेर देखाऊ भनेर।
त्यही त नि। त्यही छँदैछ नि भनेपछि मान्छेले हाइपोथेटिकल कुराहरू गर्ने, आफूले चाँडै हाइलाइटमा आउने यस्ता कुरा, जस्तै त्यो हाम्रो रोकाजीले नि भन्नुभएको छ नि, मैले कति तालि त भेटेर कुरा गरेर म मिडिएटर भएर मैले केबी रोकाजीले नि भन्नुभएको छ नि त, मैले भेटाउन खोजेँ तर यो कुरो राजासमक्ष पुऱ्याउँदै पुऱ्याएन, पछि राजासँग मैले कुरा गर्दाखेरि यो कुरो म कहाँ आइपुगेन भनेर भन्नुभयो भनेर भनेकै छ नि त।
केबी रोकाया।
उसले पनि भेटाएर कुरा गर्न त खोजेको थिएँ नि।
त्यही त मैले अघिल्लो अन्तर्वार्तामा पनि यहाँसँग अलिकति जान्ने प्रयास गरेको थिएँ। अब यो बिचमा हामीले पनि थुप्रै व्यक्तिहरूसँग अन्तर्वार्ता गऱ्यौँ होइन। एउटा कुरा चाहिँ प्रश्न के देखियो भने राजासँग पुग्नको लागि पनि त्यति बेला चाहिँ त्यो बाहिरी लेयरसँग चाहिँ पहिला होइन राम्रो साँठगाँठ हुनुपर्ने रहेछ। त्यो बाहिरी लेयरले धेरै इन्फर्मेसनहरू चाहिँ फिल्टर गरेर मात्रै पुर्याउँदो रहेछ भन्ने कुरा त आयो नि।
सबभन्दा फिल्टर मात्र होइन त्यो अहिले पनि त अस्ति पनि भनिरहेको छौँ अब हामीले पनि त। अब चाहिँ जनता र राजाको बिचको जुन पर्खाल छ नि त्यो तोड्नु पऱ्यो कि, तोडिएको छैन अझै पनि।
अझै तोडिएको छैन।
त्यो एउटा झुन्ड छ, त्यसले त्यो राजालाई भुमरीमै राखिरहेछ कि त्यो बाहिरलाई चाहिँ। किन हामीले अस्ति अब मालदिरा सरकारले के भन्नु, ल ठिक छ, open the door for the public, मलाई चाहिँ दिनका दिन नभए भने हप्तामा एकताली कतिजना मान्छे आउने, उनीहरूको गुनासो लिएर आउनु, खोलिदेऊ ढोका र म उनीहरूसँग कुरा गर्छु भने मालती सरकारले हुकुम हुनु पऱ्यो। ल यो गर है, कति पब्लिक जानु मान्छेले गएर आफ्नो गुनासो पोख्न पाउँछ नि। हो राजाबाट केही हुन्छ हुँदैन त्यो तैपनि आफ्नो गार्जियन भनेर गुनासो गर्न त जान पाउँछन् नि, मनमा लागेको कुरा त व्यक्त गर्न पाउँछ नि। सरकार मलाई यो भयो, मैले यो अन्याय पोख्नु पऱ्यो भनेर गर्न सक्ने नसक्ने त उहाँको हातमा छैन, तैपनि त्यो भयो भने अनि नजिक हुन्छ नि, निकटतम। अहिले दूरी भएर आइदिरहेको छ कि,
अनि जनताले त दर्शन भेट पाउनु नै चाहिँ ठुलो मान्छन् नि।
त्यही त नि। अझै पनि राजा त्यो बाटोमा कहीँ जाँदा देखाउने, कहीँ मन्दिरमा जाँदा नि त हुल हुल आएर त राजालाई मानेर त आएको हो नि, नत्र त्यो ढुङ्गामुढा गर्नुपर्ने त किन हाम्रो ठाउँमा भनेर, किन राजा जिन्दाबाद भन्दा ऊ अस्ति पृथ्वीनारायण शाहको त्यो गर्दाखेरि त्यत्रो त्यत्रो किन जुलुस आयो त।
जय जयकारै छ।
अनि अब त्यो दूरीलाई चाहिँ त्यहाँबाट नै हटाउनु पऱ्यो, सरकारले नै ढोका चाहिँ खोलिदिइबक्सनु पऱ्यो त्यसलाई चाहिँ।
अर्को एउटा कुरा नि सर, पर्सि 19 गतेबाट नारायणहिटी दरबार जुन चाहिँ भर्खरै आलेले सफा गर्नुभएको छ होइन, महायज्ञ लगाइँदैछ अरे, त्यो जरुरी थियो?
अनि एउटा हाम्रो हिन्दू प्रचलनमा के छ भने कुनै पनि त्यस्तो एक्सिडेन्ट होइन, कसैले सुसाइड गरेर मऱ्यो अथवा एक्सिडेन्टमा भयो, यस्तो भयो भने त्यो आत्मा चाहिँ तडपिरहेको हुन्छ, प्रेत आत्मा भइरहेको हुन्छ, त्यसलाई मोक्ष नगरेसम्म त्यहाँ डिस्टर्बेन्स हुन्छ भने हाम्रो एउटा हिन्दूहरूको चाहिँ यो विश्वास हो नि यो त। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो नगरेको भएर त्यो गर्नुलाई के फरक पर्ला र जस्तो लाग्छ। अब फेरि स्पेसली त्यो चाहिँ कति ठाउँमा कस्तो छ भने मान्छेले अरू ठाउँमा गरे नि हुन्थ्यो, त्यहाँ किन गर्नु पऱ्यो भन्ने, तर मिलेसम्म त्यही ठाउँमा गर्नु भन्छ कि, मिलेसम्म यो घरमा छ भने यो भित्र नै प्रेत बसिरहेको हुन्छ।
सम्भव।
जस्तै मलाई उदाहरण थाहा छ, मेरो आफ्नै उतापट्टि पुरानो घरमा त्यहाँ हामी तिनवटा घर एउटा कम्पाउन्ड भएर बसेका थियौँ। अनि एकजना केटो थियो, त्यो केटो चाहिँ पढ्न भनेर आएको, अनि पढ्न भनेर आएको, अनि उसले चाहिँ राम भण्डारमा काम गर्ने अनि पढ्ने पनि भन्ने आएको रहेछ। पछि उसले चाहिँ त्यो पाएन छ, पढ्न पाएन, त्यहाँ काम मात्र गर्नु पऱ्यो। अनि त्यसपछि त्यसले चाहिँ नेपाल टेलिभिजन गेटमा मलाई कुरेर बसिरह्यो। के हो बाबु भनेको, अब म हजुरलाई कुरेर बसेँ किन भन्दाखेरि म पढ्न भनेर आएको, मैले यसो पढ्न पाइनँ, मलाई हजुरले त्यति गरिदिनु सक्नुहुन्छ भन्ने जस्तो लाग्यो, टेलिभिजनमा हेरेर हजुरको लागि म त्यति भन्न आएको भने। अनि मैले ल त आइज त म कोसिस गर्छु भनेर मेरो मामा ससुराहरू उहाँ चाहिँ टिचरहरू हुनुहुन्थ्यो, ल न यो गरिबको छोरो धनकुटाबाट आएर रहेछ, यसलाई यसो स्कुलमा हालिदिने व्यवस्था गरिदिउँ न भनेपछि उहाँहरूले त्यसलाई हालिदिनु भयो। अनि त्यही घरमा बस्थ्यो पनि, पढ्थ्यो पनि स्कुलमा। 6 क्लासमा हो कतिमा आएको थियो, 10 क्लास पुग्ने बेरसम्म त्यसले चाहिँ मेरो टेलिफिल्महरूमा नि खेल्थ्यो, स्कुलमा नाटक साटक पनि गर्ने, डाइरेक्टर पनि देखाउने, लेख्ने, सबै स्मार्ट थियो त्यो। त्यसको बेलुका भएपछि जहिले पनि उसको घरको काम सकेपछि मगा आउँथ्यो कि। पछि त्यो मलाई के को केटीसँग के के लभ सब के के भएछ के भएछ, अनि पछि सुसाइड गरेर मर्थ्यो त्यसले।
ल परेर
अनि लेख्यो, चिठी पनि लेखेको छ फेरि, मैले आज चाहिँ मेरो यस्तो आफ्नो मनको कुरो चाहिँ मेरो गुरु मेरो देउता सन्तोष पन्तलाई गएर भन्न गएको थिएँ, तर उहाँलाई भेट पाइनँ मैले, उहाँ सुतिसक्नु भएको रहेछ, अब यो मैले व्यथा चाहिँ अब कसैले भन्न पाइनँ, त्यसो भएर म जाँदैछु भनेर म जुनेर मर्थेँ, नोटै लेखेर है। अनि त्यो घरमा चाहिँ 3-4 वर्षसम्म एकदम डिस्टर्बेन्सै भएको थियो कि, एकदमै छिनछिनमा त्यो आएर त्यो तर्साउने रे कि त्यहाँनिर गरेपछि।
डिस्टर्बेन्स
अनि त्यो पछि त्यो हाम्रै एउटा गुरु निखिलेश्वर मान्ने एउटा ग्रुप छ, उहाँहरूले चाहिँ आएर चाहिँ त्यसरी नै त्यो पूजा गरेर रुद्रीहरू लगाइसकेपछि सबै गरेपछि अनि त्यो ल अब आजदेखि मुक्त भयो, ल अब डिस्टर्ब हुँदैन तपाईँको भने हुनै छोड्यो। मैले फेस गरेर नै कुरा हो त्यो कि।
त्यस्तै जरुरत नारायणहिटीमा छ त्यसो भए।
त्यो अब त्यो हत्याकाण्डमा चाहिँ त्यो पक्कै पनि प्रेत आत्मा त छटपटिरहेको हुन्छ, त्यसलाई मुक्ति दिनु पऱ्यो, मोक्ष दिनु पऱ्यो भन्ने हुन्छ नि एउटा। त्यसले गर्दाखेरि त्यो तर अब विवाद निस्किरहेको छ, साहित्य मिलाएको छैन भनेको छन्, कसैले के मिलाएको छैन भनेको छ।
अनेक थरी कुरा आइरहेछ।
अब कुनै पनि एउटा मान्छेले गर्ला त्यो त फेरि मिलेर फेरि साहित्य मिलाएर फेरि गरे त भइहाल्यो नि। जो जसले अब्जेक्ट गरिरहेको छ ती सबै मिलेर, हिन्दू गुरुहरूको सबै छ नि, मिलेर गरे त भइहाल्यो नि। उसले गरेर रङ, मैले गरेर राइट भन्ने किन भन्ने नि?
त्यति मात्रै हो र राष्ट्रपतिबाट शुभारम्भ हुने भए पश्चात त झन् अपवित्र पो हुने भयो भन्ने पनि मान्छे देखेँ कि मैले त। अब राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गर्न गएको भेटै भएन, अहिलेसम्म निमन्त्रणा पुगेकै छैन भन्ने कुरो पनि भेट्टाएँ होइन एउटा। अर्को कुरा चाहिँ राष्ट्रपतिबाट शुभारम्भ हुने भए पश्चात र 19 गते त्यो जुन दिन तोकिएको छ त्यो त्यसै पनि अपवित्र हुने भयो भन्ने कुरो हो।
त्यो मेन कुरा त यसमा त जुन तपाईँले भन्नु नि, त्यहाँ राजपरिवारको लागि उसको लागि हो भने चाहिँ राजा ज्ञानेन्द्रबाटै गर्नुपर्छ, किन परिवारकै सदस्यबाटै गर्नुपर्छ, तर अरूबाट राष्ट्रपतिहरूबाट उद्घाटन गरेर हुँदैन होइन, त्यो उहाँले नै गर्नुपर्छ। अब माओवादीहरूको यो जति पनि मान्छे जनआन्दोलनमा मरे होइन, त्यसको लागि माओवादीको प्रचण्डले नै गर्नुपर्छ, प्रचण्डले गर्नुपर्छ।
प्रचण्ड आफै चाहिँ
मेरो कारणले तिमीहरूको यो भएको हो, तिमीहरूको लागि शुद्ध शान्तिको निम्ति आत्मा होइन शान्ति पाओस् भनेर म गर्छु भनेर उहाँले गर्नैपर्छ होइन। अब नेपाली सेनाको लागि नेपाली सेनाको कमान्डरले गर्नै गर्नुपर्छ कि।
सबै जानु पर्यो। पूर्व कमान्डरहरू त जाँदै हुनुहुन्छ अरे।
त्यो त राम्रो कुरा हो।
त्यस्तो राजा ज्ञानेन्द्रको होइन दुईपटक राजा हुनुभयो, उहाँको राज्याभिषेक भएको छैन भन्ने कुरा आइरहेछ क्या। अब यही महायज्ञमा पारेर राज्याभिषेक गर्न पाए त कति आनन्द हुन्थ्यो भनेर भन्ने मान्छे पनि भेटाएँ कि सर। हाइपोथेटिकल हो त्यो कुरा।
होइन, यस्तो हो नि, जुन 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 मैले अघि विभिन्न ग्रुपमा झन् 81वटामा विभाजन भएको भन्ने छ नि, यी सबै राजनीतिक सबै झुन्ड भएर एउटा ठुलो आन्दोलन जस्तो निकालेर त्यसपछि राजालाई चाहिँ लगेर दरबारमा राखेर सिंह लगाइदिए त भइहाल्यो नि त, के हुन्छ त? त्यो राजाले आफैले छोडेर गयो। राजाले मैले भनेको कुरा त राजालाई पनि म के भने हामीलाई जति माया छ यो देशको, हामीलाई भन्दा पक्कै पनि उहाँलाई पनि माया छ होइन। उसको पुर्खाले नै लडेर बनाएको देश हो, मेरो पनि पुर्खा लडेर बनाएको देश हो, तपाईँको पनि पुर्खा लडेर। तर यो देशलाई माया गर्दा त अब राजालाई पनि त्यो छटपट्टि भएर अस्तिको भाषण बक्स्या हो कि राष्ट्र संस्था र प्रजातन्त्र दुइटै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि अब त्यो मान्छे राजाको मनमा भइसकेका छ। अब राजाले पनि केही यसमा चाहिँ केही अलिकति स्टेप देखाउनु पर्ला कि अब हामीले रिक्वेस्ट गर्ने हो, उहाँले त माया गर्ने, उहाँ पनि गार्जेन हो, उहाँले पनि त के अब नेपालीहरू यस्तै पढेको अनि नेताहरूले यस्तै जिल्ल्याएको यसरी हेरेर बस्नु त भएन नि।
नारायणहिटीको कुरा गर्दै गर्दा नि सर, बतासले त त्यहाँ झनै झनै डान्स बार होइन रेस्टुरेन्ट के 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 भनेर भनिरहेछन् मान्छेले, तर अब क्याफेटेरिया भनेका छन् योगेश भट्टराईले होइन, त्यो हिसाबले त्यहाँ अकुपाई नै गर्न खोजेका रहेछन् नि। त्यसलाई चाहिँ कसरी हेर्नुभयो?
एक्ज्याक्टली देखियो त। अब त्यसमा त हेर्नुहोस्, म बतास समूहलाई दोष दिन्न।
बतासको दोष छैन?
बतास कसरी, ऊ त बिजनेसम्यान हो, उसले जहाँबाट फाइदा हुन्छ नि त्यो दिने को हो, तिनीहरूलाई कारवाही गर्नु पऱ्यो नि त।
योगेश भट्टराई,
योगेश भट्टराईलाई कारवाही गर्नु पऱ्यो। त्यो मात्र भएर होइन, योगेश भट्टराईले मात्र दिएर त दिँदैन, योगेश भट्टराईले त साइन गर्यो नि त्यसमा, त्यो दाहालजी हुनुहुन्छ, अरू पनि होला नि त्यहाँ।
बेसनारायण दाहाल,
त्यो घुसपेट गर्ने त समूह हुन्छ, त्यो समूहले यो गर्ने कुरा नभनिकन त यिनीहरू नेताहरूको कहिले तपाईँले चाहिँ साइन भएर चाहिँ कारवाहीमा परेको देख्नु भएको छ? जस्तै त्यो शान्ति सेनामा गएका त्यसमा पुलिसको आइजीहरू सबै परे नि, दस्तखत त हुन्छ, अर्डर दिए त सुजाताले हो नि त,
ए अर्डर दिएको त्यो एबिसी काण्डमा
हो यो गर्नु भनेर उहाँले भन्नुभयो। त्यो जति पनि विदेशमा भएको त ट्याङ्कर स्याङ्कर त्यो थोत्रो ट्याङ्करहरू किन्ने छैन, आफ्नो ज्वाइँ राहुल हो कि के भन्ने छैन, त्यो बिचको मिडिएटर भएर उसले भन्नला ल यो गर्दै भनेर भन्यो, बिचरा आइजीले गर्नु पऱ्यो, थुनिने बेलामा उनीहरू थुन्ने, साइन त उनीहरूको छ।
सुडान घोटाला काण्ड।
यो नेताहरू त आफ्नो त्यो चुक्ने काम त गर्दै गर्दैन, ऊ साइन कहाँ गर्छ र अर्कोलाई गराउँछ नि, सचिवजी तपाईँ गर्नुहोस् भन्छ नि,
यो यसले नि त्यही त भने नि, मेरो साइन कहाँ छ भने नि, म गइसके पछाडि दिएको छ भने
त्यही त नि, उसलाई थाहा छ, उसलाई थाहा छ साइन मेरो भएको छैन भन्ने।
त्यति बाटो हुँदो रहेछन्।
त्यही त त्यसै नेता हुन्छ। त्यसो भए त हामी नेता बन्न सक्दैनौँ, म राजनीतिमा आउँदिनँ भन्ने भनेको कारण त्यही हो कि म बोल्ने मात्रै हो,
फटाइ गर्नु पनि जानिएन होइन, ठग बन्नु पनि सकिएन।
जान्दै जानिनँ। फटाइ गर्ने, झुट्याइ गर्ने, यो अवसरवादी भन्नु नभनिकन नेता बन्दै बन्दैन। जसले त त्यो छपारे हुन्छ नि, जस्तो भयो त्यस्तै कलर चेन्ज गरिदिन्छ नि। नत्र भने माओवादीको सिद्धान्त लिएर हिँड्ने र कङ्ग्रेस एउटा राजालाई सही जानु भने कसरी मिलेर बस्यो त? अवसरवादी होइनन् यी, अवसरवादीको विश्वास हुँदैन है, कुन बेला चिप्लाइदिन्छ चिप्लाइदिन्छ।
वेल आलेले पशुपति धर्मशालाको पनि कन्ट्र्याक्ट ब्रेक गरे भन्ने कुरा आइरहेछ, त्यस्तै गरी नारायणहिटीबाट बतास समूहलाई पनि लखेटे भन्ने कुरा आइरहेछ होइन। आलेको एक्सनलाई चाहिँ यहाँले कुन हिसाबले मूल्याङ्कन गर्नुहुन्छ?
ठिक छ, अब अहिले यो किनभने उहाँहरूको छोटो पिरियड छ, नेक्स्ट इलेक्सनमा नि उठ्नु छ, टिकट पाउनु छ होइन, त्यसको लागि केही त राम्रो ब्याकग्राउन्ड बनाउनु पऱ्यो होइन।
ए
यो ब्याकग्राउन्ड बनाइसकेपछि पो उहाँलाई विश्वास गर्छ, जनताले पनि विश्वास गर्छ। त्यसले गर्दाखेरि अब लामो 5 वर्षको पिरियड भयो के हो के हो भने अब एकै वर्ष छ, के गर्नु, यसबाट त अलिकति इमेज देखाउनु पऱ्यो भने उहाँले देखाइरहनु भएको छ।
अनि उहाँ चाहिँ इमेज देखाउनु लाग्नुभयो, अरूहरू त फेरि साइलेन्ट हुनुहुन्छ नि त, भित्रभित्रै होइन।
छैन, ऊ पनि किसन पनि हिरो भइरहेछ नि त, हाम्रो
हजुर के किसनजी एकजना हुनुहुन्छ, किसनजी अलि बेला बेला मात्रै उहाँ त फेरि आले जस्तो।
किसनजी उहाँ पनि तै पनि उहाँ एक्सनमा आइरहेछ, वैदेशिक रोजगारको मामलामा निकै आइरहनु भएको छ, उहाँ फ्रन्टमा आइरहनु भएको छ। जस एयरपोर्टहरू डेभलप
अनि किसनजी र आलेजीसँग त पर्याप्त सम्पत्ति छ होइन, उहाँहरूको अर्बौँको त सम्पत्ति नै रहेछ, उहाँहरूलाई कमाउन नपरेको भएर चाहिँ बरु मलाई निकाले पनि निकालौँ भनेर पपुल्यारिटी कमाउन थाल्नुभयो।
हो एक्ज्याक्टली
अरू कमाउनु पर्ने नेताहरू त साइलेन्ट हुनुहुन्छ हेर्नुहोस् न।
त्यही हो। त्यो मेन कुरा के भने किसनजी पनि उहाँले यही हाम्रो धापासीको त्यहाँनिर हाउसिङ साउजिङ प्लटिङ सबै उहाँले बनाएको हो है, उहाँ पनि ठेकापट्टाकै मान्छे हो, म्यान पावर पनि थियो उहाँको, त्यसमा पनि गरिरहेको हो है उहाँको।
अहिले पनि छ भन्ने सुनेको छु।
अब आर्यजी पनि त्यस्तै ब्याकग्राउन्ड भन्ने मैले सुनेको छु। किसनजीको त थाहा छ, म पहिला हामीसँगै ब्याडमिन्टनहरू खेल्थ्यौँ, गफसफ गर्थ्यौँ, त्यो मलाई थाहा छ। अब उहाँहरूले चाहिँ के भने मान्छेलाई दाम भएर मात्र पुग्दैन रहेछ कि, दामको साथसाथ नाम पनि चाहिन्छ, त्यसपछि मात्र आत्मसन्तुष्टि हुन्छ भनेर त्यसको लागि लाग्नु भएको जस्तो लाग्छ।
नाम पनि छ। त्यो पनि अर्को कुरा चाहिँ त्यो दामलाई सेफ ल्यान्डिङ गराउन जोगाउनलाई पनि फेरि नाम चाहियो, नत्र दाम त कति बेला जान्छ थाहा हुँदैन।
त्यो पनि हुनसक्छ,
गच्छेदार गयो नि, त्यस्तै होला भन्ने डर हो कि।
त्यो पनि हुनसक्छ, हुनसक्छ।
खुमबहादुर खड्का गच्छेदारहरूलाई त सिद्ध्यायो नि, नेता थियो नि उनीहरू पनि।
उनीहरू तर त्यो त खुमबहादुर खड्काले त पछि गएर त कङ्ग्रेसी सिद्धान्त राजासहित चाहिन्छ भने हिन्दू धर्म भन्छ भन्ने थियो नि, त्यसपछि उसलाई चाहिँ हटाइयो। त्यही त गिरिजावालाले आइसकेपछि त यहाँ सबै अवसरवादीले बिगारे त हो नि, अवसरवादीसँग कसैको के लाग्दै लाग्दैन के, अवसरवादी अवसरवादी मिलिदिन्छन्। अब हेर्नुहोस्, अब जस्तै अब हाम्रो बालकृष्णजीले चाहिँ, बालकृष्ण न्यौपानेजीले चाहिँ त्यो जहिले पनि इन्टरभ्यू दिँदाखेरि त्यो बोली के मलाई कस्तो लाग्छ भने उहाँले त्यो भनिदिनुहुन्छ। अब यी सबै झुन्ड झुन्ड त्यो मोस्ट अफ सबै अवसरवादी छ, सबैले पैसा खाएका मिलेका छन्, ती सबै मिलेर उसलाई त फेलियर बनाउँछ बनाउँदैन। उहाँ चाहिँ पञ्चायतकालदेखिको घुसको पैसा चाहिँ उकालेर छोड्छु, कारवाही गर्छु गर्छु भन्नुहुन्छ, अब ती सबै मिलिहाल्छ नि, कहाँबाट मिल्ने? त्यस्तो कुरो त बोल्नुहुन्न नि, त्यसो राजनीति जान्नुहुन्न कि उहाँ पनि।
अलिक
राजनीति मान्छेले त केही पनि नबच्चुला, हामी आउन दिनुहोस् न हामी गर्छौँ भने अनि पछि पो कारवाही गर्ने, पहिल्यै यति देखाएर यसलाई कारवाही गर्छु यसलाई भनेपछि त्यो आफै मिलिहाल्छ नि,
अनि त्यो त देखियो नि तपाईँको कस्तो भने नि, अब बतास समूहलाई त्यो टेन्डर दिने प्रक्रियामा हात अब योगेश भट्टराईदेखि भेषनारायण दाहालहरूको, अब बतास समूहको प्रमुख सल्लाहकार तपाईँको आर्जु देउवा होइन, अब यहाँ त राष्ट्रिय सहमति रहेछ भन्ने कुरा देखियो नि।
सबैको छ। ए बाप कहाँ कहाँ जस्तो अब त्यहाँभित्रको जग्गालाई 2 लाख कति हजार, 2,70,000 होइन कति भनेको छैन, त्यतिमा चाहिँ महिनाको त्यतिमा लिने भन्ने त अब त्यो बाहिरको एउटा सटर पाइँदैन यार,
2 लाख चाहन्छन् भनौँ न,
दरबार मार्गमा त्यहाँभित्र त्यत्रो लिने, त्यसो भने त्यो साँठगाँठ नपाइने के हुन्छ?
दरबार मार्गमा कहाँ पाइन्छ?
अनि कन्ट्र्याक्ट गरेर आधा रोपनी कतिको, अनि ल्याएको छ कतिवटा सटर 13, त्यही त नि
6 आनाको हो, 6 आनाको
त्यो बनाउनुलाई हेर्नुहोस् त कतिवटा त्यो सटर सटर।
टहरा,
अनि क्याफेटेरिया भने त्यस्तो हुन्छ त? त्यो स्टेज किन बनाएको? ड्रेस चेन्जिङ रुम रे त्यहाँ, क्याफेटेरियामा किन चेन्ज गर्ने त्यहाँ?
17वटा सटर।
के छ नि त्यो अस्ति त्यो इन्टरभ्यूमा देखाएको थियो नि, यो चेन्जिङ रुम बनाउनु लाग्यो गरे।
ए चेन्जिङ रुम पनि।
अनि तपाईँलाई थाहा छैन? मलाई थाहा छैन, म नयाँ हो, मलाई थाहा छैन भन्ने त्यो इन्टरभ्यू दिइरहेको थियो नि त। अनि चेन्जिङ रुम किन चाहियो यार? वेटरहरूलाई ड्रेस चेन्ज गर्नुपर्ने हो कि त्यो त?
क्याब्रे डान्स।
अनि एउटा महत्त्वै नबुझ्या के होइन। यो कस्तो भने आफ्नो जस्तै पनि मान्छेहरूले त हिस्ट्री भने त जोगाएर राख्छ नि मान्छेले, होइन? हिस्ट्री भने त एकदम आहा यसको हिस्ट्री यो त्यो राम्रो गरे पनि नराम्रो गरे पनि त्यो हुन्छ। धन्न अहिलेसम्म त्यो राणाको त्यो ऊ चाहिँ शालीघर भत्काएको छैन नि,
तर सुन्नु न,
टुँडिखेलको साइड साइडमा छ नि त्यो जङ्गबहादुरको भजन सब यिनीहरूको छ नि अहिलेसम्म नि है।
कुन दिन त्यो पनि फेरि सामन्ती भन्दै भत्काउँछ अरे।
त्यो होइन, त्यो गजब छ। पृथ्वीनारायण शाह भत्कायो, त्यो भत्काएन नि,
रिस चाहिँ पृथ्वीनारायण शाह मात्रै रहेछ देश बनाउने छ।
पृथ्वीनारायण शाहमा गएर त्यो भत्काए है, त्यहाँ गएर त्यो चाहिँ केही पनि गरेन
सुन्नु न सर, बतास मात्रै होइन आलेको चपेटामा पऱ्यो कि भनेर मान्छेहरूले भन्न थाले। अहिले तपाईँको शेष घलेको सेराटन होटेलको पनि जग्गाको विवाद छ भन्ने कुरा बाहिर आइरहेछ। तपाईँको छाया कम्प्लेक्सको त बिचरा ती मान्छेहरू रोइरहेका छन्, जसले चाहिँ त्यो पहिला पोखरी थियो, यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर वर्षौँदेखि पुस्तौँदेखि लड्दै आएका मानिसहरू अहिले रोएको अवस्थामा छ। चन्द्रागिरी हेर्नुहोस्, यो देश त होइन राष्ट्रिय सहमति गरेर टुक्रा टुक्रा भाग लगाउने पो भयो कि भन्ने डर भयो कि अब
भइ नै छ। त्यसो भएर त मैले भने नि यो सबै अवसरवादी अवसरवादी मिलेको के हाम्रो नेपाली नै भयो नेतै भएन के, एजेन्ट भए अवसरवादी भए यिनीहरू मुखले मात्र भन्छन् हेर्नु, सबैले सबैलाई दोष लाग्छ छैन। उसले यति यति खायो, क्यान्टोनमेन्टको पैसा यसले यति खायो भन्छ, खोइ त कारवाही गरे। तैँले चाहिँ यता फलाना कन्डै काण्ड प्रोजेक्टको यति यति खाइस् यसले भन्छ, वाइट बडीको फलानाले यति खायो भन्छ होइन, ओम्नीको यति खायो है यसले भन्छ। अब अहिले ठिक छ नि त, ओम्नीको त यिनीहरू भनेपछि अहिले ओलीजी त बाहिर भन्छ, समातेर देखाउनु नि त झ्यापझुप्पै।
समात्दैनन्, कारवाही हुँदैन,
अनि के भन्ने त, त्यो जनता झुकाउने कुरो होइन, उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने, दोष लगाइरहन्छ नि भइरहन्छ गरेर ए यो उही
प्रतिवेदन बन्छ होइन, आयोग बन्छ, सक्यो। कहिले खुल्दैन प्रतिवेदन, कहिले खुल्दैन आयोग।
नआएको खोज्छ नि, खालि चल्यो भन्छ, चल्यो भन्छ।
धोबी खोलाको 7000 रोपनी जग्गा चाहिँ रावल आयोगले निष्कर्ष निकाल्यो अतिक्रमित भएको छ भनेर।
अनि के भयो त?
कहिले भयो त्यो कारवाही?
निकाल्यो भए त निकाल्यो हो छ, अगाउनु गरेको छ, कसले गरेर थाहा छैन। अब न्यायपालिका एउटा हेर्नुहोस् न, अब तपाईँ त्यो हाम्रो त्यो एकजना रञ्जन कोइराला होइन, त्यो एकजना डिआई साहब, उसको छोराछोरीलाई पिर पऱ्यो भनेर त जम्मा चाहिँ छोड्दैन 8 वर्षमा।
थाहा छ, नामै छ, लिस्टै छ। रञ्जन कोइराला।
जबकि त्यो काण्डमा त के नि, जब एकताले उसलाई चाहिँ जुन हत्याको काण्ड लाएको चाहिँ मिनिमम 10 वर्षमा त छोड्नै सक्दैन रहेछ कि, मिनिमम 10 वर्ष ऊ बस्नै पर्छ अरे, त्यसपछि मात्र विचाराधीन हुन सक्नेमा त 8 वर्षमा झिक्दियो त। त्यो बच्चालाई अलपत्र के के भयो भनेर भन्दैन यार, त्यो चाहिँ सबैले छोड्नु परिहाल्यो त, त्यस्तो अरूको चाहिँ अलपत्र भएको छैन, उसकै मात्र अलपत्र,
प्रधान न्यायाधीशको चित्तमा लाग्यो नि त,
त्यस्तो पनि कहीँ हुन्छ त?
शब्द त्यही प्रयोग भएको छ।
अब हेर्नुहोस् न, न्यायपालिकाले कस्तो हुन्छ, उसलाई जे मन लाग्यो त्यही गर्ने भनेपछि पहिला यदि राजा भए त्यो हुन्थ्यो
सुन्नु न सर, हामीले यति धेरै कुराहरू गऱ्यौँ होइन, अब जाँदा जाँदै नि अब यसो हेर्छु म, खोला मिचेर प्लटिङ भइरहेको छ, अब भाइरल प्लटिङ भनेर टिकटकतिर भाइरल पनि हुन्छ, त्यो भाइरल प्लटिङ मुनि चाहिँ खोलै तपाईँको मिचिएको रहेछ। ठाउँ ठाउँमा, एक ठाउँको मात्रै कुरा नगरौँ हामी होइन, देशैभरि त्यस्तो अवस्था छ, तर जनताहरू बोल्दै बोल्दैनन् कि यो समस्या के हो कि?
होइन? जनताहरू भन्दा पनि जनता बनेको नागरिक बन्न सकेनन्। जस्तै जे आए पनि प्रजातन्त्र गणतन्त्र के के तन्त्र दुनियाँ आयो नि, त्यो अझै पनि देख्नु भएन। त्यो अब नारायणघाटमा पनि त्यही हुलै गएका छन्, अब भृकुटी मण्डपमा त्यही झुन्डै गएका छन्, त्यो एकाडेमीमा हुँदा त्यही झुन्डै तिनीहरूकै पछि लागेका छन्। भनेपछि आफू नागरिकै बन्न खोजेको छैन, आफ्नो अधिकारै चाहिएको छैन कि। एक मिनट तपाईँलाई म अहिले नै ल भन्छु यो कुरामा, अहिले तपाईँलाई लकडाउन त छैन, स्मार्ट छैन, जोर बिजोर प्रणाली लागेको छैन। अनि मेरो बिजोर भएको गाडी मैले नचलाएपछि महिनामा 15 दिन त मैले गाडी चलाइनँ नि, अनि मैले ट्याक्स किन तिर्ने? त्यसको निम्ति आवाजै उठाउँ। मैले जमानामा नि यो आवाज उठाएको थिएँ कि, त्यो बेलामा पनि लकडाउन हुँदाखेरि मैले भनेको थिएँ, ए बाबा 6 महिनासम्म 3 महिनासम्म सरकारले मेरो गाडी चल्न दिएको छैन, लकडाउन भनेको छ, घरमै बस भनेको छ, अनि बाटोको ट्याक्स मैले किन तिर्ने?
तपाईँले भन्नुभएको थियो।
मेरो मोटरको ट्याक्स त लाग्छ नि भाइ, केही नभए वर्षको मैले 48,000 तिर्छु भने त 12 चौको 48 होइन त, 4,000 त महिनाको, 3 महिनाको त मेरो 12,000 त दिन छुट्नु पऱ्यो नि त। मान्छे देशहरूमा लकडाउन भएको बेला मान्छेलाई खान समस्या भयो भने अमेरिकाले पैसा दिन्छ, ल तँलाई चाहिँ $2,500 $3,000 तँलाई खान पाइनस् भनेर दिन्छ, काम गर्न पाइनस् भनेर दिन्छ। हाम्रो चाहिँ करले भन्छ, चलाउन पाउनुहोस् तर कर चाहिँ लिए भन्छ। अनि यस बेलामा खै नेपाली जनताले आवाज उठाए, बोल्नु पऱ्यो नि त, सत्यको निम्ति त नबोल्ने, उनका पछि लाएर हिँड्ने,
जनता भएनन्,
त्यही भएन नि। सत्य र असत्य आफूले आफ्नो हक अधिकार नचाहिने उसलाई, अर्काको निम्ति दौडिया छ पछि लाछ लाछ, उनका फोटो मुखमा टाँसेर छातीमा राखेर के लेनिन मार्क्सवाद यिनीहरूको पल्ल्याएर हिँडिरहेछन्।
ट्याटु हानेर
उसलाई थाहा छैन त लेनिनले उसको देशको लागि के गर्यो, मार्क्स माओसेतुङले आएर देशको लागि के गरे थाहा छैन उसलाई। उनका चाहिँ जय जयकार गरेर हिँडिरहेछन्, फोटो टाँसेर ढोक्छन् पहिल्यै, गर्दै गर्दै हिँड्छन्। आफ्नो देशको पृथ्वीनारायण शाहको दिनमा चाहिँ कोही पनि भेला हुन लाल लाग्छ भन्नेलाई, ए हामीलाई त राजावादी भन्न, राजा हो नि पृथ्वीनारायण शाह, जसको कारणले गर्दा आज नेपाली बन्न पाउँछौँ, त्यो गौरवै छैन नेपालीलाई, लाजै छैन। के भन्नु,
राजावादीको ट्याग लाग्छ भनेर झन् डराउँछन्।
डराउने राजावादी भन्छ। पृथ्वीनारायण शाहलाई मान्यो भने त राजावादी भन्छ भनेर।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई मिठो संवादको लागि।
धन्यवाद यहाँ आइदिनु भयो, मलाई पनि मनमा लागेको कुरा भन्न पाएँ। Thank you.